अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 6वटै वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण गाउँपालिकाका सदस्यज्यूहरू, विभिन्न समितिका पदाधिकारीज्यूहरू, राष्ट्र सेवा कर्मचारी एवं गाउँसभामा उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरू,
यस्तो छ क्या, जुन यो मोटोवाला खिच्यो नि।
सुन्दर शान्त हराभरा अनि विविध सांस्कृतिक, धार्मिक तथा पौराणिक सम्पदाले भरिपूर्ण कलकलाइरहेको दरङ खोलाको काखमा विराजमान अर्जुन चौपारी गाउँपालिकाको सातौं गाउँसभाको ऐतिहासिक घडीमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट शब्दरूपी पुष्पगुच्छद्वारा हार्दिक स्वागत टक्र्याउँदछु। लोकतान्त्रिक गणतन्त्र स्थापना एवं राजनीतिक परिवर्तनका निम्ति जीवन आहुति गर्ने ज्ञात अज्ञात शहीदहरू, निरङ्कुश शासनको विरुद्धमा जीवन देहान्त गर्ने नेतागणहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। मुलुकलाई परिवर्तन गरी यो अवस्थासम्म ल्याउने आदरणीय नेतागणहरूप्रति उच्च सम्मान गर्दछु। गाउँपालिका निर्माणका निम्ति अहोरात्र खट्नुहुने सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दछु। यस गाउँपालिकालाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्था साथै व्यक्तित्वज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली जनताको लामो समयदेखिको सङ्घर्ष र चाहना अनुरूप नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन स्थापना भएसँगै आज हामी विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीसँगै आर्थिक र मानवीय महामारीको विघ्न परिस्थितिको बीचमा सातौं गाउँसभामा उपस्थित भएको सम्पूर्णमा जानकारी छ। आर्थिक र मानवीय महामारीको चुनौतीमा हामी उभिरहँदा जनताका इच्छा र चाहना अनुरूप अगाडि बढ्न हामीलाई यो समयमा पक्का पनि कठिन भइरहेको छ। तर पनि हामी जोस र जाँगरसहित नेपाल सरकारको निर्देशन अनुसार सरकारको मार्गदर्शनमा रही अगाडि बढिरहेका छौँ। अर्जुन चौपारी गाउँपालिकाको सातौं गाउँसभामा आर्थिक वर्ष २०७७-७८ को आय व्यय विवरण यहाँहरू सामु पेश गर्न पाउँदा निकै गौरवान्वित महसुस गरेकी छु। सङ्घीय तथा गण्डकी प्रदेश सरकारको समृद्ध नेपाल सुखी नेपालको मूल नारालाई आत्मसात गर्दै सम्पूर्ण जनताहरूको परिश्रम र पसिनाबाट सिर्जित यस गाउँपालिकाको हरेक कुना कन्दरा वर्ग तहमा छरिएर रहनुभएका हाम्रा गाउँपालिकाका ढुकढुकी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको मुहारमा सदा सर्वदा हामी सुखी अनि विकासको मूल फुटाउने दिगो लक्ष्य र उद्देश्य राखी यो कार्यक्रम पेश गरेको अवगत गराउन चाहन्छु। केन्द्रीकृत शासन अवस्थाको अन्त्य गर्दै विकेन्द्रित राज्य प्रणालीमा पाइला सार्न अगाडि बढेका हाम्रा यी सृजनशील हातहरू नेपालको संविधान 2072 कार्यान्वयन सँगसँगै नेपालको इतिहासमा पहिलो पटक गठन भएको स्थानीय तह तीन तहका सरकारले शासन सञ्चालन गर्ने व्यवस्था अनुरूप आजको यो सातौं गाउँसभासम्म आइपुगेका छौँ।
बत्ती मर्छ कि भनेर हो।
छोटो समयमा जनताका इच्छा र चाहनाहरू सम्पूर्ण रूपमा परिपूर्ति गर्न नसक्नु यथार्थ पनि हो। समय र इच्छा अनि चाहनाहरूलाई समझदारीमा लैजानु र जानु पनि समन्वय हो। दर्शाउने प्रयास गरिरहेका छौँ। समन्वयपछि यथार्थमा पनि देखिनेछ, केही हदसम्म सफल पनि भएका छौँ। हामीलाई थाहा छ, देशले अब एउटा निश्चित गन्तव्य लिन खोजिरहेको समय, विकास निर्माणमा अग्रगामी छलाङ मार्ने प्रयास गरिरहेको बखत यसै सन्दर्भमा हामी गाउँपालिकावासीको पनि सोही अनुसार तीव्र परिवर्तन र समाज रूपान्तरण सहितको समृद्ध गाउँपालिकाको परिकल्पना गरिरहेको घडीमा विश्वव्यापी कोरोना भाइरसको कारणबाट हामी कठिन समयको बावजुद पनि यसलाई पूर्ण रूपमा आत्मसात गर्दै यहाँहरूकै भावनालाई आत्मसात गर्दै अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
देशको परिस्थिति अनुसार सीमित साधन स्रोत र निश्चित परिधिभित्र रही यस गाउँपालिकाको सम्पूर्ण कार्यक्रम लगायत विकास निर्माणको गतिविधिहरू सञ्चालन गर्नुपर्ने बाध्यता हामी बीच रहेको हुँदा यस वर्ष नै यहाँहरूको सम्पूर्ण आशा र चाहनाहरू पूर्ण रूपमा परिपूर्ति गर्न नपाउँदा कता कता खिन्नताको आभास पनि भएको छ। तर मलाई आशा र भरोसा अनि विश्वास छ कि स्थानीय तह मात्र नभई प्रदेश केन्द्र सरकारसम्म घचघचाइ पनि यहाँहरूको विकास निर्माण प्रतिको तीव्र चाहनालाई मूर्त रूप दिनको निम्ति दिनरात खटी यहाँहरूको आशा, भरोसा र विश्वास टुट्न नदिने प्रतिबद्धता पुनः व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, मलाई लाग्छ यस अवधिभरि गाउँपालिकाका 38वटै टोलहरूमा विभिन्न बस्तीहरूमा छरिएर रहेका महिला, बालबालिकादेखि वृद्धसम्म, दलित आदिवासी जनजातिदेखि खस आर्य जातिसम्म अनि विपन्न गरिबदेखि धनी वर्गसम्म फरक क्षमता भएका व्यक्तिदेखि सपाङ्ग व्यक्तिहरूको न्यायको सिलसिलामा कहीँ कतै पनि कुठारघात नभई आजको मितिसम्म निष्पक्ष र विभिन्न रूपमा दुधको दुध पानीको पानी सहित न्यायोचित रूपमा न्याय सम्पादन गरेको मलाई महसुस भएको छ। चालु वर्ष 2076-77 मा 18 उजुरी दर्ता भएकोमा 18वटै उजुरी उप छलफल गरी मिलापत्र गर्न सफल भएका छौँ र 4वटा मुद्दा प्रक्रियामा रहेको छ। त्यसै गरी न्यायिक समिति मार्फत 37 जनालाई 5 दिने उद्घोषण तालिम प्रदान गरिएको छ। मलाई लाग्छ राष्ट्रको आमूल परिवर्तन पश्चात जनताहरूको भावना धेरै फेरिएको छ, इच्छा र चाहनाहरू बदलिरहेको छ, परिवर्तन देख्न र प्रयोग गर्न आतुर हुनुहुन्छ। तर हामी सीमित स्रोत र साधनको कारणबाट जनताहरूले अपेक्षा गरेका सम्पूर्ण आशा अनि चाहनाहरूलाई एकैपटक परिपूर्ति गर्न नसकिएको प्रति अत्यन्तै संवेदनशील र सजग छौँ। गाउँपालिकाले जति राजस्व वृद्धि र राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारी हुँदाहुँदै पनि आर्थिक वर्ष 2076-77 मा हामी अनुमानित राजस्वभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको तथ्य यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हाम्रो मूल सम्पत्ति नै हाम्रो आन्तरिक राजस्व भएको हुँदा सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू राजस्व सङ्कलनप्रति विशेष ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय महिला जनप्रतिनिधिज्यूहरू, हिजोसम्म लागिरहेको थियो अर्जुन चौपारीवासी अर्जुन चौपारीका महिलाहरू जीविकोपार्जन, आत्मनिर्भरता, राजनीति अनि शिक्षामा धेरै सक्षम र अग्रस्थानमा छौँ जस्तो लागिराख्ने यो मन आज यो लकडाउनको अवधिमा महिलाहरूप्रतिका घटना समीक्षा गरिरहँदा कता कता आफूलाई नै दुखित महसुस भइरहेको छ। आफ्ना निम्ति सेवाका अनुभूति गर्ने निकायकै जानकारीबाट अनभिज्ञ भई वञ्चित भएको देख्दा 21औं शताब्दी साथै सूचना प्रविधिको युगमा हत्केलामै संसार अटिरहेको यो आधुनिक जमानामा पनि यस्तो अवस्था देख्दा हामी महिला जनप्रतिनिधिहरू कुन धरातलमा छौँ भन्ने तथ्यलाई मनन गर्नुपर्ने हो कि? म आफूले मनन गरी 2077-78 मा महिलाहरूका निम्ति आयमूलक कार्यक्रम, महिला सशक्तिकरण कार्यक्रम र महिला जनचेतना कार्यक्रम समावेश गरेको छु। सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले सहयोग गर्न पनि अपिल गर्दछु। यसैको सन्दर्भमा आर्थिक वर्ष 2077-78 मा टेलिमेडिसिनको माध्यमबाट प्रजनन स्वास्थ्य सेवा बढाउने कार्यक्रम रहेको छ। गण्डकी प्रदेशको म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका र हाम्रो अर्जुन चौपारी गाउँपालिकाको नयाँ निर्देशनमा आधारित यो कार्यक्रम पास भएको छ। कोभिड-19 सुरु भएपछि यस्ता हिंसामा परेका महिलाहरूका समस्या धेरै देखिन आएको हुँदा आइपास नेपालले प्रजनन स्वास्थ्यको अन्तरिम गाइडलाइनबाट अनुसार महिला स्वयंसेविका परिचालन गरी सुरक्षित गर्भपतन सेवा समुदायमा स्तरबाट सञ्चालन गर्ने सक्नेछ। आइपास नेपालले हिजोका दिनहरूमा पनि हाम्रो गाउँपालिकालाई धेरै सहयोगको लागि भूमिका निर्वाह गरिरहेको र त्यसको निम्ति आइपास नेपाललाई मेरो व्यक्तिगत तर्फ र गाउँपालिकाको तर्फबाट आइपास नेपाललाई आभार व्यक्त गर्दछु। विगतका दिनहरूमा सम्पूर्ण जनप्रतिनिधिहरू, राष्ट्र सेवा कर्मचारीहरू जनताको मुहार फेर्न र समृद्ध गाउँपालिका बनाउनका लागि अहोरात्र खटी सम्पूर्ण दिनहरूमा समर्पित हुनुभएकोमा आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि यस गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनको निम्ति हर पल हरदम पाइलाहरू अगाडि बढाइरहनेछ भन्ने विश्वास लिएको छु। गाउँ गाउँ, ठाउँ ठाउँ, बस्ती बस्ती अनि डाँडे गौडादेखि डढेको लेक, तामुको लेकदेखि थाप्लेको लेक सम्मका जनताहरूले लोकतन्त्रको अनुभूति हुने गरी आफूलाई सार्वभौम सत्ता सम्पन्नको अनुभूति गर्न पाउन भन्ने शुभकामना यसै अवसरमा व्यक्त गर्दछु। गाउँसभाका आदरणीय अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, अब म यस गरिमाया सभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सभा अध्यक्षज्यूको अनुमति चाहन्छु। बजेट तर्जुमा गर्दा मैले मूलत नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, सङ्घीय र गण्डकी प्रदेश सरकारले जारी गरेका नीति कानुन तथा मापदण्डहरू, स्थानीय तहमा बजेट तर्जुमा कार्यान्वयन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, सङ्घीय प्रादेशिक र स्थानीय तहको आवधिक विकास योजना, स्थानीय तहको मध्यमकालीन खर्च संरचना, स्थानीय स्रोत साधन, स्थानीय ऐन नियम कानुन तथा कार्यविधिहरू, विकासका अन्तर सम्बन्धित विषयहरू, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताबाट सिर्जित दायित्वहरू, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका अन्य आर्थिक नीतिहरूलाई विशेष ध्यान दिएको छु। स्थानीय सरकारको आन्तरिक स्रोत नेपाल सरकार र प्रदेश सरकारबाट हस्तान्तरित अनुदान तथा राजस्व बाँडफाँडलाई मूल आधार मानी यो बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। साथै यस बजेटमा गाउँपालिकाको आफ्नो क्षेत्राधिकारभित्र कर तथा गैर कर राजस्व परिचालन र व्यवस्थापनलाई प्राथमिकतामा राखेको छु। कोभिड-19 को कारण राजस्वमा आउने सङ्कुचनलाई मध्यनजर गरी तथा सङ्घीय सरकारको निर्देशनलाई पालना गर्दै राजस्व बाँडफाँडबाट प्राप्त हुने बजेटलाई लचकदार तरिकाले व्यवस्थापन गरेको छु। अनुत्पादक तथा अनावश्यक खर्च घटाउने, पुँजीगत बजेटको अंश बढाउने र चालु खर्चमा मितव्ययी ल्याउने गरी बजेट प्रस्ताव गरेको छु। साथै कार्यक्रमको छनौट, साधन स्रोतको बाँडफाँड, विनियोजनमा देखिने दोहोरोपनलाई न्यूनीकरण गर्न प्रशासनिक तथा प्रविधि क्षमता, स्रोत तथा विनियोजनका बीचमा सन्तुलन कायम हुने गरी स्रोत व्यवस्थापन गर्ने व्यवस्था मिलाएको छु। समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण, परिपूरक कानुन तर्जुमा, भौतिक पूर्वाधारको निर्माण र व्यवस्थापन, आन्तरिक स्रोतको आधार विस्तार, उत्पादन र उत्पादकत्व वृद्धि आयोजनाको प्राथमिकरण, असल शासन प्रवर्धन र अन्तर सरकारी समन्वय हाम्रो सरकारको प्रमुख चुनौती रहेको छ। सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, अब म आगामी आर्थिक वर्ष 2077-78 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका सोच, लक्ष्य, उद्देश्य र अपेक्षित 10% वृद्धि हुनेछ। मानव विकासको सूचाङ्क, लैङ्गिक सशक्तिकरण, सामाजिक भेदभाव, कोभिड-19 को सङ्क्रमण घटी जनजीवन सहज र पूर्वाधार विकासको वृद्धि हुनेछ। जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रदान गर्नु, स्वास्थ्य सेवालाई गुणस्तरीय तथा जनताको पहुँचमा पुर्याउनु, न्यायको पहुँच तथा अनुभूति तुल्याउनु, लोकतन्त्रका लाभहरूको समानुपातिक र समावेशी र न्यायोचित वितरण गर्नु, कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्नु, स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गर्नु, स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्नु। आगामी वर्षको बजेटमा देखाएका क्षेत्रमा लगानीलाई उच्च प्राथमिकता दिएको छु। ग्रामीण सडक, प्रशासकीय भवन तथा सहरी विकास मार्फत पूर्वाधार विकास, कृषि, पर्यटन, उद्योग तथा वाणिज्य, सहकारी, वित्तीय क्षेत्रका विकास मार्फत आर्थिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, संस्कृति प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको विकास मार्फत सामाजिक विकास, वन वातावरण तथा विपद व्यवस्थापन, सुशासन तथा संस्थागत विकास। अब म चालु आर्थिक वर्ष 2076-77 को आय व्ययको यथार्थ स्थिति प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षमा रु 40 लाख राजस्व परिचालन हुने अनुमान रहेकोमा चालु आर्थिक वर्षको हालसम्म करिब 41,70,216 रुपैयाँ राजस्व सङ्कलन भइसकेको छ। त्यसैगरी चालु आर्थिक वर्षको जेठ मसान्तसम्म नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान बापत हालसम्म प्राप्त 3 करोड 82 लाख रुपैयाँ मध्ये रु 3,29,64,980.09% खर्च भएको छ भने सङ्घीय राजस्व बाँडफाँडबाट रु 5 करोड 38 लाख रुपैयाँ आय प्राप्त हुनुपर्नेमा चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्ममा रु 2,90,33,874.26% रुपैयाँ मात्र प्राप्त भई रु 2,47,66,125 रुपैयाँ 74 पैसा प्राप्त हुन बाँकी छ। सो प्राप्त हुने सम्भावना लकडाउनका कारण लगभग सकिएको अवस्था हो। चालु आर्थिक वर्षको सशर्त अनुदान तर्फ रु 14,53,86,000 रुपैयाँ मध्ये चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म रु 8,34,58,932 रुपैयाँ 53 पैसा खर्च भएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता बापत रु 6,49,13,000 रुपैयाँ प्राप्त भएको छ। अनुदान तथा राजस्व बाँडफाँडका अतिरिक्त स्थानीय पूर्वाधार विकास कार्यक्रमतर्फ रु 45 लाख, प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ रु 15 लाख, गरिबसँग विश्वस्त कार्यक्रमतर्फ रु 4,95,000, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण कार्यक्रमतर्फ रु 21,75,000, झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमतर्फ रु 27 लाख, कृषितर्फ रु 57 लाख, उद्योगतर्फ रु 29 लाख, सौर्य ऊर्जा बायोग्यासतर्फ रु 7 लाख, गरिब घर परिवार पहिचान कार्यक्रमतर्फ रु 1 लाख, शिक्षातर्फ रु 11 करोड 6 लाख, स्वास्थ्यतर्फ रु 2 करोड 92 लाख, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ रु 3 लाख, युवा तथा खेलकुदतर्फ रु 1 लाख रुपैयाँको सिधै अख्तियारी प्राप्त भएको छ। यस्ता कार्यक्रमको लागि प्राप्त भएको रकमको प्रतिवेदन सिधै नेपाल सरकारबाट पठाउने गरी अख्तियारी प्राप्त भएकाले स्थानीय सरकारको बजेट प्रणालीमा समावेश गरिएको छैन। आर्थिक वर्ष 2076-77 को राजस्व र व्ययको यथार्थ विवरण ज्येष्ठ मसान्त सम्मको आर्थिक वर्ष 2076-77 को आय तथा व्यय विवरण तथा संशोधित अनुमान र आर्थिक वर्ष 2077-78 को अनुमानित आय व्ययको विवरण विनियोजन ऐनको अनुसूचीमा उल्लेख गरेको छु। सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म क्षेत्रगत रूपमा आगामी वर्ष 2077-78 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सडक पूर्वाधार। गाउँपालिकाको सदरमुकामदेखि वडा कार्यालय जोड्ने सडकहरूलाई 12 महिना यातायात सहज ढङ्गले सुचारू गर्ने उद्देश्यले त्यस्ता ग्रामीण सडकहरूको स्तर उन्नतिका लागि बजेट विनियोजन गरेको छु, जसमा गण्डकी प्रदेश सरकारबाट प्राप्त सम्पूरक अनुदान रकम रु 1 करोड 50 लाख र गाउँपालिकाको 1 करोड 50 लाख थप गरी जम्मा 3 करोड रुपैयाँ गाउँपालिकाको गौरवको योजना अन्तर्गत गाउँपालिका सदरमुकामदेखि वडा नम्बर 3, 4 र 5 को वडा कार्यालय जोड्ने सडक, अर्जुन चौपरी लामडाँडा सडक लगायतका बजेट विनियोजन गरेको छु। भवन। गाउँपालिकाको आफ्नै प्रशासकीय भवन नभएको भाडाको अलग अलग भवन र कोठामा सेवा प्रवाह गर्नु परेको बाध्यतालाई महसुस गरी गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि रु 4 करोड बजेट विनियोजन गरेको छु। कृषि क्षेत्र। नागरिकको खाद्य अधिकार सुरक्षित गर्दै गरिबीको अन्त्य गर्ने ठूलो सङ्ख्यामा हरेक कृषकका सङ्ख्यामा रहेका कृषक परिवारको आय स्तर वृद्धि गर्न, कोभिड-19बाट प्रभावित भई रोजगारी गुमेका व्यक्तिहरूलाई स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न तथा सबल अर्थतन्त्रको निर्माण गर्न कृषिको आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण जरुरी छ। यसका लागि कृषि यन्त्र, उपकरण र कृषि सामग्रीहरूको व्यवस्था गर्न 50% अनुदानमा बजेटको व्यवस्था गरेको छु। खेतीयोग्य बाँझो जमिनको उपयोग गरी स्वरोजगार कार्यक्रम सञ्चालन गर्न रु 8 लाख, कृषि औजार अनुदानको लागि रु 6 लाख, कृषि तथा पशुपन्छी क्षेत्रमा व्यावसायिक रूपमा फर्म सञ्चालन गरेका कृषकहरूलाई उत्पादनमा प्रोत्साहन गर्न रु 2 लाख, प्राङ्गारिक खेती प्रवर्धन कार्यको लागि रु 1 लाख, पशु औषधि वितरण गर्नको लागि रु 1 लाख, साथै उक्त क्षेत्रमा दिगोपन कायम गरिराख्न कृषि सहकारी तथा कृषि विकास बैङ्कसँग सहकार्य गरी कृषि ऋणमा ब्याज अनुदान कार्यक्रम सञ्चालनको लागि रु 7 लाख बजेट विनियोजन गरेको छु। खानेपानी। आधारभूत खानेपानी नपुगेको गाउँ बस्तीमा खानेपानी पुर्याउने कार्यक्रमलाई निरन्तरता दिएको छु। एक घर एक धारा कार्यक्रमलाई समेत अगाडि बढाउने लक्ष्य राखेको छु र यो एक घर एक धारा भन्ने हाम्रो जुन प्रदेशले मूल नारा लिएको थियो त्यसको डिपिआर भइसकेको छ र त्यो डिपिआर आगामी वर्ष मात्रै मन्त्रालयले त्यो डिपिआर हेरी बजेट विनियोजन गर्ने भन्ने हामीसँग आशा हामीले लिएका छौँ र उहाँले वचन दिइसक्नु भएको छ। ऊर्जा विकास। प्रदेश सरकारसँगको सहकार्यमा जीर्ण अवस्थामा रहेका बिजुलीको काठको पोललाई विस्थापित गरी स्टिलको पोलको व्यवस्था गरिनेछ। सम्पूर्ण अर्जुन चौपरी गाउँपालिकालाई उज्यालो गाउँपालिका बनाउन पहल गरिनेछ। सहरी विकास। आधुनिक सभ्यताको मानक नै सुविधायुक्त सहर भएको तथा मुलुकको विकासको स्वरूप सहरी पूर्वाधारबाटै प्रतिबिम्बित हुने यथार्थलाई ध्यान दिँदै सहरी विकासतर्फ पूर्वाधार सहितको व्यवस्थित सहर र बस्ती विकास कार्यक्रम सञ्चालनको लागि सङ्घ र प्रदेश सरकारलाई अनुरोध गरेर कार्यान्वयन गरिनेछ। पर्यटन।
गाउँपालिकाभित्रको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार गर्न डकुमेन्टरी निर्माण गरी अर्जुन चौपरी गाउँवासीहरू बसाई गरी बसोबास गर्ने प्रमुख सहर बजारलाई डकुमेन्टरी प्रदर्शन गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय अर्थतन्त्रको विकास गर्न अर्जुन चौपरी गाउँपालिकाको सबै पर्यटकीय क्षेत्रहरू समेट्ने गरी बनाएको पर्यटन गुरु योजना कार्यान्वयन गरिनेछ। साथै गाउँपालिकाभित्र सञ्चालित होमस्टेको लागि होमस्टे प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ र अन्य स्थानहरूमा पनि होमस्टे सञ्चालन गर्न उत्प्रेरित गरिनेछ। सहकारी क्षेत्रको पुँजी परिचालनको माध्यमबाट सहकारी क्षेत्रलाई वित्तीय उत्प्रेरकका रूपमा विकास गरी स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भको रूपमा विकास गर्ने व्यवस्था मिलाएको छु। गाउँपालिकाभित्रका सहकारी संस्थाको क्षमता अभिवृद्धि गर्न सहकारी वित्तीय विश्लेषण कार्यक्रमका लागि आवश्यक पहलको व्यवस्था मिलाएको छु। वन, वातावरण र विपद व्यवस्थापन। विकास निर्माणले सर्वसाधारण नागरिकको जीवन स्तरमा गुणात्मक परिवर्तन र सुधार ल्याउन सक्नुपर्दछ भन्ने विश्वव्यापी मान्यतालाई अङ्गीकार गर्दै भौतिक निर्माण गर्दा वातावरणीय पक्षलाई समेत ख्याल गरिनेछ। साथै स्थानीय वन, वन्यजन्तु, पन्छी, वनस्पति तथा जैविक विविधताको संरक्षण, सम्वर्धन र दिगो उपयोग सम्बन्धी कार्यक्रमलाई प्राथमिकता दिइनेछ। विपद व्यवस्थापन हाम्रो स्थानीय सरकारको दायित्व हो भन्ने विषयलाई बोध गरी प्राकृतिक तथा गैर प्राकृतिक जन्य घटनाको जोखिमलाई न्यूनीकरण तथा कोभिड-19 को संक्रमण व्यवस्थापन तथा जनताको दैनिक जीवनलाई सहजीकरण गर्न छुट्टै विपद व्यवस्थापन कोष खडा गरी रु 50 लाख बजेट विनियोजन गरेको छु। शिक्षा, युवा तथा प्रविधि। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मैले सामाजिक रूपान्तरण र आर्थिक विकासको आधारशिला रहेको शिक्षाको विकासमा सर्वोपरि जोड दिएको छु। शिक्षालाई प्राविधिक, व्यावसायिक बनाउँदै सक्षम, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति निर्माण गर्ने आवश्यक बजेट मिलाएको छु। सामुदायिक विद्यालयको शैक्षिक स्तरलाई प्रविधि मैत्री बनाई निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउन विद्यालयहरूलाई इमेल, इन्टरनेट तथा विद्युतीय हाजिर जडान गरिएकोमा थप प्रभावकारी तथा प्रविधि मैत्री बनाउन बजेटको व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष समेत अन्तर्माध्यमिक विद्यालय राष्ट्रपति रनिङ सिल प्रतियोगिता रु 1 लाख र वडाको क्लब स्तरीय खेलकुद प्रतियोगिता परिमार्जित सहित सञ्चालन गर्न रु 5 लाख गरी जम्मा रु 6 लाख बजेट खेलकुद विकास कार्यमा विनियोजन गरेको छु। शिक्षाको विषयगत तालिम सञ्चालन गर्न रु 2 लाख, गाउँपालिका स्तरीय परीक्षा सञ्चालन गर्न रु 2 लाख, शिशु सहयोगी कर्मचारी तालिम कार्यक्रमको लागि रु 1,50,000, विद्यालय सुरक्षा प्याकेज अभिमुखीकरण कार्यक्रमको लागि रु 50,000, हाजिर जवाब निबन्ध वाद विवाद प्रतियोगिताको लागि रु 50,000, गाउँपालिका स्तरीय एकीकृत बाल विकास योजना कार्यशालाको लागि रु 50,000, उत्कृष्ट विद्यालय विद्यार्थी पुरस्कारको लागि रु 50,000, शैक्षिक क्यालेन्डर निर्माणको लागि रु 50,000, शैक्षिक सूचना पुस्तिका निर्माणको लागि रु 50,000, विद्यालय मर्मत सुधार कोषमा रु 10 लाख, विपन्न विद्यार्थी शैक्षिक सामग्री वितरण गर्न र गाउँपालिकालाई प्रतिभा मार्फत पहिचान गराउने संस्थालाई सम्मान गर्न रु 1,50,000 रुपैयाँ विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्न शैक्षिक संस्थाहरूलाई सहायता कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। स्वास्थ्य विकासको साध्य र साधन दुवै नागरिक नै भएकाले सबै नागरिकहरूलाई स्वास्थ्य बनाई उत्पादकत्व अभिवृद्धि गर्न सबल मानव पुँजी निर्माण गर्न स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिई बजेट विनियोजन गरेको छु। स्वास्थ्य चौकीमा स्वास्थ्य प्रयोगशाला स्थापना तथा व्यवस्थापन गर्न रु 5 लाख, स्थानीय जडीबुटी पहिचान कार्यक्रमको लागि रु 1 लाख, कोरोना नियन्त्रण तथा रोकथामका लागि रोग प्रतिरोधात्मक औषधि वितरण तथा क्षमता अभिवृद्धि कार्यक्रमको लागि रु 4 लाख, मेडिक मोबाइल कार्यक्रमको लागि रु 5 लाख, ज्येष्ठ नागरिक स्तनपायी आमा तथा बाल पोषण सुरक्षा कार्यक्रमको लागि रु 3 लाख बजेटको व्यवस्था गरेको छु। स्वस्थ नागरिक, स्वास्थ्य समाज, स्वास्थ्य जीवन र त्यसका लागि स्वास्थ्य उत्पादन र स्वयं उपभोग गर्ने बानी विकास गर्न सामाजिक जागरण ल्याइनेछ। महिला प्रजनन स्वास्थ्य तथा गर्भवती महिला सुरक्षा कार्यक्रम समेतका लागि रु 2 लाख बजेटको व्यवस्था गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूले गाउँपालिकाको आधारभूत स्वास्थ्य सरसफाई तथा पोषण सम्बन्धी क्षेत्रमा गरेको उल्लेखनीय कार्यको उच्च मूल्याङ्कन गर्दै उहाँहरूले प्राप्त गर्दै आएको पोषण भत्तालाई निरन्तरता दिने बजेटको व्यवस्था गरेको छु। सामाजिक र संरक्षण समावेशीकरण। आर्थिक र सामाजिक रूपमा जोखिममा रहेका नागरिकलाई सहायता र संरक्षण प्रदान गर्नु सबै सरकारको दायित्व हो भन्ने विषयलाई मध्यनजर गरी सामाजिक सहायता कार्यक्रमको लागि बजेटको व्यवस्था मिलाएको छु। साथै आर्थिक सहायता सम्बन्धी कार्यविधि निर्माण गरी सहायता रकमलाई उद्देश्यमूलक बनाइनेछ। साथै घरेलु हिंसा न्यूनीकरण तथा लैङ्गिक हिंसालाई न्यूनीकरण गरी पीडितहरूलाई समाजमा स्थापित गर्न रु 2 लाखको लैङ्गिक हिंसा निवारण कोषको व्यवस्था गरेको छु। साथै समाजमा पछि पारिएका, दबिएका, पिल्सिएका, थिचोमिचोमा परेका महिलाहरूको सशक्तिकरणका लागि रु 3 लाख बजेट व्यवस्था गरेको छु। महिला, अपाङ्गता भएका व्यक्ति, दलित, विपन्न तथा जनजाति वर्गहरूलाई सार्वजनिक सेवामा सबैको अपनत्व बोध गराउने हेतुले विविध कार्यक्रम खर्चमा बजेट व्यवस्था गरेको छु। साथै परिवार नियोजनका साधनहरूको पहुँच नभएका अनिच्छुक गर्भधारण गर्ने बाध्य किशोरी तथा महिलाहरूको समस्यालाई मध्यनजर गर्दै सुरक्षित गर्भपतन सेवाको लागि रु 3 लाख बजेट विनियोजन गरेको छु। न्यायिक अभ्यासलाई संस्थागत गरी न्याय सम्पादन प्रक्रियालाई मेलमिलाप र मध्यस्थताको माध्यमबाट न्याय निरूपण गर्न पद्धतिको निर्माण गर्न न्यायिक समितिलाई रु 5 लाख बजेट विनियोजन गरेको छु। संस्कृति, स्वास्थ्य र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्न धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गरिनेछ। गाउँपालिकाभित्र रहेका प्राचीन कला, साहित्य र संस्कृति, विशिष्ट पहिचान झल्काउने स्थान र वस्तुहरूको तस्बिरहरू निर्माण गरी सजावटका लागि आवश्यक व्यवस्था मिलाएको छु। सुशासन र सार्वजनिक सेवा प्रवाह। शासकीय स्वच्छता र सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखी सबै क्षेत्रमा सदाचार पद्धति अवलम्बन गरिनेछ। सार्वजनिक प्रशासनको कार्य संस्कृतिमा आमूल परिवर्तन गरी सङ्घीय शासन प्रणाली अनुरूपको सोच र कार्यशैलीको विकास गरिनेछ। सार्वजनिक पदाधिकारीहरूको जवाफदेहिता सुनिश्चित गरिनेछ।
तथा शिक्षकहरूको गाउँपालिकाभित्र सरुवा पुरस्कार, सजाय, वृद्धि विकास र क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनमा आधारित बनाइनेछ। कर्मचारीहरूलाई सेवा प्रवाहप्रति ऊर्जाशील र उत्प्रेरित गर्न कोभिड-19 को संक्रमण व्यवस्थालाई प्रभावकारी बनाई जोखिम न्यूनीकरणमा अग्रपंक्तिमा रही अहोरात्र खटिने राष्ट्र सेवकको मनोबल उच्च राख्न प्रोत्साहन तथा पुरस्कार कार्यक्रमको व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2076-77 देखि राजस्व व्यवस्थापन, बजेट तयारी, लेखाङ्कन तथा प्रतिवेदन जस्ता कार्य स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रलाई थप प्रभावकारी रूपमा लागू गरी गाउँपालिकाको आर्थिक कार्यप्रणाली र प्रशासनिक काम कारबाहीमा सुशासन कायम गरिनेछ। नेपाल सरकार, प्रदेश सरकार तथा अन्य विकास साझेदार संस्थासँग साझेदारीमा गाउँपालिकाको पूर्वाधार विकासका लागि सम्पूर्ण कोषमा रु 2 करोड व्यवस्था मिलाएको छ। उक्त कोष मार्फत साझेदारीमा गाउँपालिका सडक, औद्योगिक ग्राम स्थापना, आधुनिक कभर्ड हल सहितको खेल मैदान, बहुउद्देश्यीय सभा हल निर्माण, कृषि बजार केन्द्र र कोल्ड रुम निर्माण गरिनेछ। गाउँपालिकाले सहभागितामूलक योजनालाई प्राथमिकता दिई वडाबाट छनौट भएका वडा स्तरीय योजनाहरू सडक मर्मत सुधार 22,50,000, प्रधानमन्त्री रोजगार कार्यक्रममा रु 10 लाख, विपद व्यवस्थापन कोषमा रु 5,50,000, खेलकुद विकासतर्फ रु 1,50,000, कृषि कार्यक्रमका लागि रु 22 लाख, भौतिक पूर्वाधार तथा अन्यतर्फ रु 88,50,000 गरी जम्मा रु 1 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा गाउँपालिका मार्फत कार्यान्वयन हुने योजनाहरूको हकमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम र सडक पूर्वाधार निर्माण बाहेक अन्य क्षेत्रको कार्यक्रममा चालु आर्थिक वर्षमा भएको लागत साझेदारीलाई निरन्तरता दिनेछ।
पहिला खेलेको खेलेकै
गाउँपालिकाको प्रथम पञ्चवर्षीय आवधिक योजनालाई आधार बनाई गाउँपालिकाले आगामी 5 वर्षको योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्ष 2077-78 मा विभिन्न क्षेत्रगत विषय, आर्थिक सामाजिक पूर्वाधार, वन वातावरण, विपद व्यवस्थापन, सुशासन तथा संस्थागत विकासमा अनुमानित विनियोजन भएको बजेट विनियोजन विधेयकको अनुसूचीमा समावेश गरेको छु। सभाका अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, अब म बजेटमा उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा रु 31,86,92,000 खर्च हुने अनुमान गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 6 करोड 18 लाख र पुँजीगततर्फ रु 9 करोड 29 लाख रहेको छ भने सशर्त अनुदानतर्फ चालु र पुँजीगत गरी रु 16 करोड 39 लाख रहेको छ। आगामी आर्थिक वर्षको व्यय अनुमानको विवरण खर्च शीर्षकगत तथा उपशीर्षकगत समेत गाउँपालिकाको विनियोजन विधेयक 2077 सँगै पेश गरेको छु। त्यस विवरणमा पदाधिकारी, अन्य सुविधा, कर्मचारी तलब, भत्ता, पानी तथा बिजुली महसुल, घर भाडा, करार, विभिन्न कार्यक्रम खर्च, शुल्क, सबै कार्यक्रम खर्च, औषधि व्यवस्थापन खर्च, राहत उद्धार खर्च, शैक्षिक संस्थालाई अनुदान, बौद्धिक सम्पत्ति प्राप्ति जस्ता प्रशासनिक प्रकृतिका चालु खर्चको लागि राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम मात्र चालु खर्च शीर्षकमा रु 6 करोड